वचनको शीर्षक छ जीवनको आँधीबेहरीमा लुकेको आशिषहरु। आँधीबेहरी भन्नाले के बुझ्नुहुन्छ तपाईँहरूले? हावाहुरी, तुफान यस्तो हो के होला आँधीबेहरी? जीवनको आँधीबेहरी भन्नाले एउटा आँधीबेहरी बाहिर हेऱ्यो भने होइन,
समस्या, डर, सतावट,
है। धन्यवाद भाइले। यस्तै कुराहरू
पीडा।
ल हेर्नुहोस् है, आज तपाईँहरू मेरो जीवनमा अनि यस्ता आँधीबेहरीहरू चाहिँ छ कि छैन त? है, जीवनको आँधीबेहरी भन्नाले चाहिँ समस्या, डर, हामीले विभिन्न किसिमका परिस्थितिहरूबाट गुज्रनुपर्ने कुराहरू, समस्याहरू, त्यो परिस्थितिहरू, अप्ठ्यारा परिस्थितिहरू, त्यो जीवनको भोगाइहरू अनि विभिन्न किसिमका हामी सबै यस्तो बाटो गुज्रेका छौँ कि छैन त? भन्नुहोस् त। यो जीवनको आँधीबेहरीमा हामी गुज्रेका छौँ कि छैनौँ त? यो बाटो भएर छौँ नि। अनि यसको पछाडि चाहिँ अनि केही आशिषहरू चाहिँ लुकेको हुँदो रहेछ है। जीवनको आँधीबेहरीमा अनि केही आशिषहरू चाहिँ लुकेको हुँदछ। अनि म तपाईँहरू माझमा केही खण्डमा पढिदिन चाहन्छु। हामी हेर्नेछौँ आज मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ है। मत्ती 14 अध्यायको 22 देखि 23 पदसम्म, 33 सम्म। तपाईँलाई थाहा छ नि है यो खण्ड के के छ? यहाँ चाहिँ के घटना घटेको छ? पत्रुस पानीमाथि हिँड्दै गरेको है सँगसँगै है, येशू पनि पानीमा हिँड्दै हुनुहुन्छ, येशू ख्रीष्ट पनि। आज हामी यही खण्डबाट केही कुराहरू हामी छलफल गर्नेछौँ, केही कुराहरू हामी बुझ्नेछौँ अनि सिक्नेछौँ। मत्ती 14 अध्यायको 22 देखि है त। येशू पानीमाथि हिँड्नुभएको यहाँ चाहिँ यो शीर्षक छ, म यहाँ पढिदिन्छु है त। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनु भयो। हेर्नुहोस् है, यहाँ चाहिँ यीशुले चेलाहरूलाई उहाँभन्दा पहिला चाहिँ त्यो समुद्र पार गरेर चाहिँ उहाँभन्दा पहिला चाहिँ पारी जान भनेर चाहिँ उहाँले चाहिँ आज्ञा गर्नुभएको छ, पारिपट्टि जान लगाउनु भएको छ है। यहाँ चाहिँ हेर्नुहोस् है, विचार गर्नु होला है, उहाँले भन्नुभएको छ चेलाहरूलाई त्यो गालिलको समुद्र पार गरेर चाहिँ उहाँभन्दा पहिला चाहिँ तिमीहरू जानुपर्छ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ चेलाहरूलाई। 2:23मा भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो, तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बहेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर, एकदमै बिहान है, 3 बजेतिर एकदमै अन्धकार हुँदछ त्यो समयमा, बिहानको 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। तर यीशुले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर यीशु कहाँ जानलाई पानीमाथि हिँड्न लागे, तर बतास जोडले चलेको देखेर तिनी डराएर जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब यीशुले झट्टै हात पसेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। यहाँ पनि तपाईँहरूले अलिकति ध्यान दिनु होला। जब उहाँहरू येशू ख्रीष्टसँगै उहाँ चाहिँ जब डुङ्गामा पस्नुभयो तब के भयो? बतास थामियो है। जब डुङ्गामा पस्नुभयो बतास थामेको छ है। त्यहाँ उहाँले बतासले हगार्नु भएको पनि छैन, केही गर्नुभएको छैन। उहाँ जब डुङ्गामा पस्नुभयो यहाँ चाहिँ बतास थामेको छ। डुङ्गामा उनीहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। पारी पुगेपछि हुन्छ त्यतिसम्म है, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। हामी यस खण्डबाट के कुरा हेर्नेछौँ अनि धर्मशास्त्रको यस खण्डमा चाहिँ प्रभुले चेलाहरूलाई एउटा भयङ्कर आँधीको चपेटामा पारेको कुरा हामी पाउँदछौँ। किनकि यीशुले चाहिँ गालिलको समुद्र पार गरी अनि पारिपट्टि जानलाई चाहिँ भन्नुभएको थियो चेलाहरूलाई। कहिलेकाहीँ हामी चाहिँ प्रभुले आज्ञा गर्नुभएको कुरालाई मान्दा मान्दै अनि उहाँको असल मार्गमा हिँड्दा हिँड्दै उहाँलाई पछ्याउँदै गर्दा पनि, उहाँको अगुवाईलाई मानेर उहाँको मार्गमा हिँड्दै गर्दा पनि अनि यहाँ जस्तै अनि तपाईँ मेरो जीवनमा पनि आँधीबेहरी चाहिँ आउन सक्दछ है। किनकि त्यहाँ चाहिँ येशू ख्रीष्टले अनि चेलाहरूलाई ल मभन्दा पहिला तिमीहरू पारिपट्टि जानुपर्छ है भनेर आज्ञा गर्नुभएको छ। उनीहरू त्यो कुराहरूलाई मानेर जाँदैछन्, तर त्यहाँ चाहिँ उनीहरू चाहिँ केमा फसेको छ त? त्यो समस्यामा फसेको छ, त्यो आँधीबेरीको त्यो चपेटामा फसेको छ। अनि यस्ता हामी असल मार्गमा हिँड्दा हिँड्दै पनि तपाईँ र मेरो जीवनमा यस्ता आँधीबेरीहरू आउँदछ है, नआउने होइन। अनि यो समयमा चाहिँ तपाईँ र मेरो प्रतिक्रिया, हामीले देखाउने व्यवहार चाहिँ कस्तो हुन्छ त? अनि केही कुराहरू हेर्नेछौँ। अनि यहाँ प्रभुका चेलाहरू प्रभुको इच्छामा हिँडिरहेका छन् र पनि तिनीहरू आँधीहरूको एउटा समस्याहरूको सङ्घर्ष गरिरहेका छन्। किन होला त होइन? प्रभुसँगै छन् तिनीहरू, प्रभुको प्रचारमा सेवाकाममा लागिरहेका छन्, तर पनि समस्यामा परिरहेका छन्। उनीहरू चाहिँ जीवनमा विभिन्न किसिमका सङ्घर्षहरू चाहिँ गरिरहेका छन्। अनि त्यहाँ चाहिँ तिनीहरूले धेरै धेरै प्रयासहरू गर्दछन् होइन, त्यो छालबाट बच्नलाई, त्यो छालबाट आँधीबेरीबाट उम्कनलाई चाहिँ उनीहरू चाहिँ धेरै प्रयासहरू गर्दछन्। अनि त्यहाँबाट बच्नलाई उनीहरू चाहिँ असमर्थ हुँदछन्। त्यो आँधीबेरीबाट निस्कनलाई चाहिँ उनीहरू चाहिँ असमर्थ हुँदछन्। हो, जब आँधीबेरी आयो नि तिनीहरूले के डुङ्गालाई पार लगाउन सकेन होइन। उनीहरूले चाहिँ धेरै मेहनत गर्दछन् त्यहाँ चाहिँ, तर उनीहरू चाहिँ असमर्थ हुँदछन्। अनि कति समय तपाईँ र मलाई पनि लाग्न सक्दछ है, तपाईँ र मलाई पनि लाग्न सक्दछ यस्तो कुराहरू। यो सानोतिनो आँधीबेरी त म सजिलै पार गर्न सक्छु, हामीलाई कति समय यस्तो पनि लाग्न सक्छ, हो कि होइन? लाग्छ कि लाग्दैन होला है? हामीलाई लाग्न सक्दछ यस्तो कुराहरू। यो अब सानो आँधीबेरी त मलाई आइडिया छ कसरी पौडी खेल्ने, यो डुङ्गा कसरी खियाउने, यस्तो आँधीबेरी त म सजिलै कटाएर लान सक्छु भन्ने पनि लाग्न सक्दछ है। म त सामान्य मान्छे होइन, होइन, मसँग खुबी छ, मसँग आइडिया छ, पौडी खेल्न सक्दछु, कसरी उम्किने मसँग त्यो ज्ञान छ। हामीमा यस्तो कुरा पनि आउन सक्दछ कति समय तपाईँहरूमा। तर त्यो समयमा चाहिँ तपाईँहरू मेरो यस्तो कुनै कुराले पनि केही लाग्दैन है। जसरी यहाँ चेलाहरूको पनि केही लागेको छैन, उनीहरूले समुद्रमा धेरै जीवन बिताइरहेका व्यक्तिहरू थिए होइन, तर पनि उनीहरूको पनि केही लागेको छैन यहाँ चाहिँ। अनि ख्रीष्ट बिना तपाईँहरू मेरो अनि ज्ञान, बुद्धि, खुबी, चलाखीपन पनि केही काम लाग्दैन भनेर पनि यस खण्डले तपाईँहरू मलाई सिकाउँदछ। है, हामी भले एकदमै पोख्त हौँला सबै कुरामा होइन, हामीमा त्यो ज्ञान होला, कसरी के गर्ने सबै कुरा हामी जानौँला, तर पनि ख्रीष्ट बिना चाहिँ ती कुराहरू चाहिँ केही पनि काम छैन भन्ने कुरा पनि यस खण्डले तपाईँहरू मलाई सिकाउँदछ। भन्नुको मतलब उहाँमा भरोसा विश्वास बिना चाहिँ हामी आफ्नै बल बुद्धिले चाहिँ हामी केही पनि गर्न सक्दैनौँ भन्ने शिक्षा पनि तपाईँले मलाई यस खण्डले दिँदछ। अनि के हामी यस्तो जीवनको आँधीबेरीमा हामी कहिले फँसेका छौँ त? आएको छ, हामीले यस्ता कुराहरू झेलेका छौँ। हाम्रो जीवनमा यस्ता आँधीबेरीहरू हुँदछन् होइन। हाम्रो कति समय हाम्रो बाबुआमाबाट हाम्रो जीवनमा यस्ता आँधीबेरीहरू आउन सक्दछन्, हाम्रो छोराछोरीबाट हाम्रो जीवनमा यस्ता आँधीबेरीको कुराहरू आउन सक्दछन्, हाम्रो साथीभाइबाट, हाम्रो कामहरूबाट होइन, कति हाम्रै विभिन्न परिस्थितिहरूबाट हामी यस्ता आँधीबेरीको बाटो भएर हिँड्दछौँ र यी कुराहरू झेलिरहेका हुँदछौँ। हो, सायद अझै पनि म पनि यस्ता आँधीबेरीको कुराहरूबाट गुज्रिरहेको हुँदछु, सायद तपाईँहरू पनि यस्तै कुराहरूबाट गुज्रिरहेको हुँदछ हाम्रो दिनदिनको जीवनमा। अनि यस्ता आँधीबेरीमा हामी फँसेका छौँ भने हामी त्यसबाट निस्कन चाहिँ जति नै प्रयास गरे पनि हामी सकेका छैनौँ है। हामी चाहिँ यस्तो आँधीबेरीमा फसेर चाहिँ सायद हामी कति समय निस्किन सकिरहेका हुँदैनौँ। अनि हामी चाहिँ सधैँ हामी सबैजना चाहिँ सायद यस्तो धेरै समस्यामा यो आँधीबेरीको बाटो भएर चाहिँ हामी जानै पर्दछ। यो कुराको सामना चाहिँ हामीले गर्नै पर्दछ। र हामीलाई यो समयमा लाग्न सक्दछ कि यो आँधीबेरीबाट हामी निस्कन चाहिँ सक्दैन होला है। जीवनको आँधीबेरी सधैँ आउँछ होइन।
अनि हामीलाई लाग्न सक्दछ म त फसेँ, आँधीबाट म निस्कन सक्दिनँ होला, अनि यो जीवनमा भएको यो आँधीबेहरीबाट म यो समस्याबाट सायद म उम्कन सक्दिनँ होला, मेरो जीवनमा सधैँ यो यो त्यो यो त्यो आँधीबेहरी आइराख्दछ होइन, किन आइरहेछ? तर अनि यो खण्डले चाहिँ है, अनि यो खण्डले चाहिँ तपाईँहरू मलाई आज केही कुराहरू चाहिँ सिकाउँदछ। तपाईँहरू मलाई लाग्छ कि लाग्दैन कहिलेकाहीँ यस्तो जब धेरै एकदमै धेरै आँधी तुफानमा पर्दछौँ, एकदमै गाह्रो परिस्थितिहरूमा पर्दछौँ भने ओहो यो त मेरो जीवनबाट किन यस्तो, किन यो त म त फसेँ, अब म निस्कन सक्दिनँ होला, लाग्छ कि लाग्दैन होला तपाईँहरूलाई? है लाग्छ नि है कहिलेकाहीँ होइन? अनि तर आजको खण्डले चाहिँ तपाईँहरू मलाई अनि केही उत्साहहरू दिँदछ, केही कुराहरू तपाईँले सिकाउँदछ। अनि जीवनको आँधीबेहरीहरू चाहिँ कहिल्यै सुखद हुँदैनन् है। हाम्रो जीवनमा भएका विभिन्न परिस्थितिहरू, विभिन्न समस्याहरू चाहिँ कहिले पनि सुखद हुँदैनन्, तर त्यसले तपाईँ र मेरो जीवनमा चाहिँ केही न केही फाइदाहरू चाहिँ अवश्य पनि ल्याउँदछ, केही न केही आशिषहरू चाहिँ अवश्य ल्याउँदछ। अनि त्यही यो खण्डमा हामीले मनन गर्न चाहिँ आवश्यक छ। अनि हिब्रू 12:11 हामी पाउँदछौँ, कसैले पढिदिनु होला चर्को स्वरमा।
सबै ताडना सुरुमा सुखद हुँदैनन्, तर दुःखदायी हुन्छन्। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ।
आमेन है। अनि सुरुमा चाहिँ यी सबै कुराहरू चाहिँ सुखद हुँदैनन्, तर तपाईँ मेरो जीवनमा यसले चाहिँ केही न केही फाइदाहरू चाहिँ, फलहरू चाहिँ यसले चाहिँ उत्पन्न गराउँदछ पछि गएर चाहिँ। अनि हामी पनि यो समयमा हामी विचार गरौँ त, हामी पनि त्यो जहाजमा फसेको, जहाजमा जाउँ त, त्यो आँधीहुरी चपेटामा परेको त्यो जहाजमा चेलाहरूसँग हामी पनि जहाजमा जाउँ त, हामी मनन गरौँ त, कल्पना गरौँ त एकचोटि, हामी विचार गरौँ है, कल्पना गरौँ, हामी पनि त्यो जहाजमा छौँ, आँधीबेहरी एकदमै चपेटामा परेका छौँ, एउटा त्यो आशै हराइसकेको छ, अब जहाज डुब्छ कि भन्ने होइन। अनि त्यो कल्पना हामी गरौँ एकचोटि। अनि मात्र हामी चाहिँ जीवनमा, हाम्रो जीवनको आँधीबेहरीमा चाहिँ परमेश्वरका सन्तानहरूको लागि लुकेको त्यो रहस्यको आशिषहरू छ भन्ने चाहिँ हामी चाहिँ थाहा गर्न सक्दछौँ। आज तपाईँहरूको जीवनमा कस्तो आँधीबेहरी छ, कस्तो प्रकारको आँधीबेहरी चलिरहेको छ, तुफानहरू चलिरहेको छ है, अनि त्यो मलाई थाहा छैन। अनि मेरो जीवनमा कस्तो किसिमको आँधीबेहरी चलिरहेको छ त्यो तपाईँहरूलाई थाहा हुँदैन। अनि हामी चाहिँ कस्तो कस्तो प्रकारको, कस्तो खालको आँधीबेहरीको हामी सामना गर्दैछौँ त हाम्रो जीवनमा। र यसमा प्रभुको उद्देश्य छ है, जसले तपाईँ र मेरो जीवनमा चाहिँ आशिष ल्याउँदछ, परिवर्तन ल्याउँदछ। जब हामी हाम्रो परिस्थिति र आँधीबेहरीलाई होइन तर यीशुलाई हेर्दछौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ र मेरो जीवनमा आउने आँधीबेहरीहरू चाहिँ एउटा आशिषको त्यो एउटा माध्यम हो जसले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँदछ। जबकि हामीले हाम्रो परिस्थितिहरूलाई भन्दा बढी चाहिँ हामी चाहिँ प्राथमिकता चाहिँ येशू ख्रीष्टलाई दिँदछौँ, हामी उहाँलाई हेर्दछौँ। अनि एउटा बुँदामा छ यहाँ चाहिँ आँधीबेहरी अथवा तुफान चाहिँ यो परमेश्वरको एउटा त्यो आउने जाने मार्ग हो के है, बाटो हो यो चाहिँ। उहाँ चाहिँ त्यही माध्यम भएर चाहिँ उहाँ चाहिँ हिँड्नु हुँदछ। आँधीबेहरी चाहिँ यो तुफानहरू चाहिँ परमेश्वरको आउने जाने है यो एउटा मार्ग हो। परमेश्वरको विभिन्न तरिकाहरू छन् है, तर पनि यो एउटा यसमध्येमा यो आँधीबेहरी तुफानहरू चाहिँ अनि परमेश्वरको चाहिँ आउने जाने मार्ग हो। उहाँ सर्वज्ञानी, सबै कुरामा अधिकार गर्नुहुने प्रभु हुनुहुँदछ। अनि चेलाहरू चाहिँ जुन कुराले डराउँथे है, तपाईँहरूमा पनि सायद डर लाग्ने हामीलाई विभिन्न कुराहरू हुन सक्दछ। चेलाहरू कुन कुराले डराउँथे? त्यो समुद्रमा भएको बेलामा के कुराले त्यहाँ डर लाग्छ त होइन? त्यस्तै आँधीबेहरी तुफान आएको बेलामा जब जहाज नै डुबाउला जस्तो हुँदछ भने त्यहाँ चाहिँ अनि कुन कुराले चाहिँ अनि डर लाग्छ त त्यस्तो समयमा? छालाहरूलाई डर लाग्छ नि होइन?
छालहरू, आँधी तुफानले डर लाग्दछ, सायद सातोले उठ्दछ हामी भएको त होइन, कस्तो हुन्छ होला समुद्रमा। अनि चेलाहरू जुन कुराले डराउँथे, समुद्र, तुफान, छाल होइन, आँधी, येशू ख्रीष्टले आफूहरूलाई तिनीहरू कहाँ प्रकट गर्न चाहिँ त्यही कुराको प्रयोग गर्नुभएको कुरा पनि हामी पाउँदछौँ है। चेलाहरूलाई जुन कुराले डर लाग्दथ्यो त्यो समयमा, अनि उहाँले चाहिँ त्यही कुरा चाहिँ उहाँले चाहिँ युज गर्नुभएको छ। प्रकट आफूलाई तिनीहरूका प्रकट गर्न चाहिँ उहाँले त्यही कुरालाई चाहिँ प्रयोग गर्नुभएको छ। अनि आज तपाईँ मेरो जीवन पनि ठिक त्यस्तै हुन सक्दछ। अनि जुन कुरादेखि हामीलाई डर लाग्दछ है, जुन कुरा हामीलाई सबैभन्दा प्यारो लाग्दछ, अनि त्यस्तै कुराहरूको बिचबाट भएर चाहिँ येशू ख्रीष्टले विभिन्न माध्यमद्वारा तपाईँ र म कहाँ चाहिँ प्रकट हुन चाहिँ सक्नुहुन्छ है। डर लाग्ने हो, सायद हामीलाई एकदमै माया लाग्ने, एकदमै मनपर्ने कुरा होस्, के छ, यस्ता विभिन्न माध्यमहरूद्वारा चाहिँ अनि प्रभु चाहिँ तपाईँ र म कहाँ प्रकट हुन सक्नुहुन्छ। र त्यो समयमा हामीले चाहिँ के गर्ने त? उहाँ जब एकदमै मध्याह्नमा होइन, 3 बजे, एकदम त्यहाँ अँध्यारोमा 3 बजे चाहिँ उहाँ प्रकट हुने कुरा हामी पाउँदछौँ। यहाँ चाहिँ 3 बजे धेरै अँध्यारो हुँदछ है, अँध्यारोमा पनि त्यही माथि समुद्रमाथि हिँड्दै आउनुभयो त्यहाँ चाहिँ होइन, चेलाहरूको नजिकमा। अनि यीशुले तपाईँ र मलाई, यसले तपाईँ र मलाई चाहिँ अनि यो कुराको निश्चयता गराउँछ कि हाम्रो जीवनको एकदमै डरलाग्दो अनि अँध्यारो र एउटा अँध्यारो समय र यो परिस्थितिहरूमा पनि उहाँ हाम्रो वरिपरि अथवा तपाईँ र मसँगै हुनुहुन्छ भन्ने कुरा चाहिँ यसले तपाईँ र मलाई चाहिँ निश्चयता गराउँदछ। हो, उहाँ चाहिँ यो आँधी हाम्रो जीवनमा भएको आँधी तुफानहरूभन्दा पनि महान हुनुहुन्छ र यस्तो परिस्थितिहरूमा चाहिँ उहाँ चाहिँ तपाईँ र मसँग चाहिँ हुनुहुन्छ भनेर पनि यस खण्डले तपाईँ र मलाई सिकाउँदछ। हिब्रू 12 अध्यायको 5 म पढिदिनुहोस् यहाँ है, ए 13 अध्यायको 5 पढिदिनुहोस् है। 13को 5मा, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, अब चाहिँ ध्यान दिनु होला, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। उहाँ चाहिँ हाम्रो सबै परिस्थितिमा चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मलाई कहिले पनि त्याग्नु हुँदैन। उहाँ चाहिँ हाम्रो सबै परिस्थितिमा चाहिँ उहाँ चाहिँ हाम्रो वरिपरि नै तपाईँ र मसँगै हुनुहुन्छ। हाम्रो जीवनको सबैभन्दा अँध्यारो समयमा पनि उहाँ तपाईँ र मसँगै हुनुहुन्छ है। जस्तो सुकै अँध्यारोले पनि हामीलाई, तपाईँ र मलाई चाहिँ उहाँदेखि लुकाउन सक्दैन। भजन सङ्ग्रह 139 को 11 र 12 पढिदिनु होला कसैले।
यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन। रात दिन उज्यालो जस्तै चम्किनेछ, किनभने अन्धकार तपाईँको निम्ति उज्यालो जस्तै हो। आमेन।
आमेन भन्नुहोस् न। उहाँको लागि चाहिँ अन्धकार चाहिँ के हो त है? उज्यालो जस्तै हो। उहाँमा केही कुरा पनि छिपेको हुँदैन प्रिय। उहाँ यस्तो खालको प्रभु हुनुहुँदछ। जस्तो सुकै अँध्यारोले पनि हामी भले हामी भन्न सकौँला म अँध्यारोमा छु, कसैले मलाई देख्दैन, तर प्रभु चाहिँ सबै कुरा देख्नुहुन्छ। हाम्रो जीवनको एकदमै अँध्यारो समयहरूमा, अप्ठ्यारो परिस्थितिमा पनि उहाँ चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। आमेन। अनि चेलाहरूले आँधीको त्यो सामना गर्दै थिए, आफ्नो जीवनको लागि लड्दै थिए। यहाँ चाहिँ है मर्कुस 6:48 पनि त्यही कुरा हामीलाई सिकाउँदछ। उनीहरूले चाहिँ प्रयास गर्दै थिए, लड्दै थिए, त्यहाँ चाहिँ बाँच्न मरिन्छ कि भन्ने डरले चाहिँ हो। मर्कुस 6:48 त्यहाँ भन्दछ, तपाईँले मलाई सिकाउँदछ कि चेलाहरू चाहिँ एकदमै लड्दै थिए आफ्नो जीवनको लागि। तिनीहरू छालबाट उम्कन एकदमै कडा परिश्रम गर्दै थिए। सायद तिनीहरू आफ्नो त्यो ज्यानको मायाले एउटा मृत्युदेखि डराएर तिनीहरूले चाहिँ सोचे होलान्, हो एकदमै छाल बढेको छ, सायद अब त मरिन्छ होला, अब त सिद्धै नै भयो। अनि तब अनि त्यो समय चाहिँ येशू चाहिँ पानीमाथि छालहरूको बिचबाट हिँड्दै आउनुभयो। अनि मैले तपाईँलाई भनिसकेँ, कहिलेकाहीँ तपाईँहरू मेरो जीवनमा यस्तो जीवनको आँधीबेहरी आउन सक्दछ होइन। हाम्रो जीवनको छालदेखि त्यो आँधी तुफानदेखि हामी हार खान सक्दछौँ। ल डुब्न लागेँ म, जति गर्दा पनि सकेको छैन होइन, म डुब्नै लागेँ। अनि तर यो खण्डले चाहिँ अनि तपाईँ र मलाई चाहिँ यो सिकाउँछ कि जसरी प्रभु तपाईँ र मेरो आशिषहरूको नियन्त्रण गर्नुहुन्छ, त्यसरी नै उहाँ चाहिँ हाम्रो जीवनको आँधीबेहरीहरू पनि नियन्त्रण गर्नुहुन्छ। भन्नको मतलब उहाँ चाहिँ सबै कुरा जान्नुहुन्छ। जब सबै कुराहरू चाहिँ निराशजनक हुँदछ है हाम्रो जीवनमा, निराशजनक के जे गर्दा नि सबै कुराहरू असफलता निराशजनक हुन्छ, अनि हामी थाहा गरौँ कि यीशु चाहिँ त्यहीँ हुनुहुन्छ, उहाँ जान्नुहुन्छ। यो कुरो चाहिँ हामीले जान्नुपर्दछ। भलै अनि उहाँले तपाईँ र मलाई चाहिँ त्यो आँधीमा जानबाट चाहिँ रोक्न नसक्नु होला है, त्यो आँधीमा चाहिँ तपाईँ र मलाई जानलाई चाहिँ उहाँले रोक्न नसक्नु होला, तर उहाँले तपाईँ र मलाई चाहिँ त्यो आँधीको बिचबाट भएर पार चाहिँ गराउनु हुनेछ। हामी दानियल नुहाको बारेमा हामी विचार गरौँ त उहाँ परमेश्वरले तिनीहरूलाई आँधीमा जानबाट चाहिँ रोक्नु भएन है, तर उहाँले तिनीहरूलाई चाहिँ त्यो तिनीहरूको आँधीको बिचबाट चाहिँ बचाउनु भयो, पार गराउनु भयो। अनि त्यही परमेश्वर आज तपाईँ र मेरो जीवनमा पनि यही कुरा गर्नुहुनेछ। होला तपाईँ र मेरो जीवनमा यस्ता धेरै आँधीबेहरीहरू होला होइन, अझै पनि चलिरहेको होला। त्यो आँधीबेहरीको बाटोमा भएर हामी हिँड्दैछौँ होला। र हामी यो कुरा जानौँ कि यी सबै कुरामा पनि प्रभु चाहिँ तपाईँ मेरो साथमा हुनुहुन्छ, उहाँ सबै कुरा जान्नुहुँदछ। उहाँ चाहिँ त्यो आँधीबेहरीबाट हामीलाई चाहिँ पार गराउन चाहिँ चाहनुहुँदछ। अनि हामीले अर्को कुरा यो पनि जान्नुपर्दछ कि उहाँ चाहिँ सबै आँधीबेहरी, छाल, हाम्रो समस्याहरू, हाम्रो परिस्थितिहरूभन्दा पनि उहाँ चाहिँ ठुलो हुनुहुन्छ, अझै महान हुनुहुन्छ उहाँ चाहिँ है। जब हामीले यो कुरा जान्दछौँ नि, अनि तपाईँले मलाई त्यो आँधीबेहरीलाई चाहिँ पार गर्न चाहिँ सहजता हुँदछ। यो कुरा चाहिँ हामी जान्नै पर्दछ कि परमेश्वर चाहिँ हाम्रो जीवनमा आउने यो आँधीबेहरी, हाम्रो समस्याहरू, यो छालहरूभन्दा पनि उहाँ चाहिँ महान हुनुहुन्छ है। जीवनमा हामीले जस्तोसुकै आँधी अथवा यो परिस्थितिहरूको सामना गरिरहेको भए तापनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मैले सामना गरेका यी सबै परिस्थितिहरू अनि जीवनका आँधीबेहरीहरूभन्दा पनि उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्दछ। यदि हामी धैर्य भएर उहाँको प्रतीक्षा गरेर उहाँलाई हेर्छौँ भने उहाँ चाहिँ ठिक समयमा चाहिँ अनि तपाईँ र म सामु चाहिँ देखा पर्नुहुँदछ। विभिन्न माध्यमद्वारा उहाँ चाहिँ तपाईँ र मसँग प्रकट हुनुहुनेछ र हामीले थाहा गर्न सक्छौँ, देख्न सक्छौँ कि यी आँधी अनि यी परिस्थितिहरूबाट प्रभुले तपाईँ र मलाई चाहिँ आशिष दिन अनि सुधार्न अनि एउटा बलियो बनाउन, सायद उहाँमा फर्काउन चाहिँ प्रयोग गरिरहनु भएको हुँदछ। 2 कोरिन्थी 12:1-10 म यहाँ छोटकरीमा पढिदिन्छु है, तपाईँहरूले लामो छ तर म अलिकति छोटकरीमा पढिदिन्छु। 2 कोरिन्थी 12 अध्यायको 1-10 म यहाँ सर्टकटमा पढिदिन्छु है त, तपाईँहरूले घरमा गएर पढ्न सक्नुहुन्छ पुरै। अनि पावलको दर्शन गरेर हामी पाउँदछौँ है। म 7 देखि पढिदिएँ है तपाईँहरूलाई अलिकति है, तपाईँहरूले पछि त्यो माथिबाट पढ्न सक्नुहुन्छ। तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलो भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। है, पावलको जीवनमा नै हामी हेऱ्यौँ भने एउटा काँडो उहाँले येशू ख्रीष्टले हालिदिनु भएको थियो है। पावलको जीवनमा पनि यस्ता आँधी थियो, शरीरमा काँडा होइन। उहाँ पावलको जीवनमा देखा पर्न चाहिँ यी कुराहरू चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ। आज प्रभुमा सँगै हिँड्दै गरेका होइन, अनि प्रभुको असल मार्गमा हिँड्दै गरेका व्यक्तिहरूको जीवनमा पनि यस्ता आँधी तुफानहरू आइरहेको हुँदछ। तर त्यो समयमा चाहिँ अनि ती व्यक्तिहरूले चाहिँ कसरी त्यसलाई चाहिँ लिइरहेका हुँदछन् त? आज तपाईँहरू मेरो जीवनमा यस्ता आँधी तुफानहरू, यस्ता काँडाहरू पनि आउन सक्दछ। तर ती कुराहरूले हामी चाहिँ कसरी हाम्रो जीवनमा लिइरहेका छौँ त? आज हामीले यो कुरा बुझ्नु जरुरी छ। हामी जीवनको आँधीबेरीबाट चाहिँ हामी चाहिँ नडराउँ, पछि नहटौँ। यिनीहरू त उहाँले चाहिँ तपाईँ र मलाई उहाँको नजिक ल्याउने एउटा माध्यमको रूपमा चाहिँ प्रयोग गरिरहनु भएको हुँदछ है, हाम्रो भलाइको लागि। रोमी 8:28 हेर्नुहोस् त, पढिदिनुहोस् त कसैले।
हामी जान्दछौँ, उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन है। उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ हरेक कुरामा उहाँले चाहिँ भलाइकै काम गर्नुहुँदछ है। आज हुनसक्छ हामी विभिन्न परिस्थितिहरूबाट गुज्रिरहेको हुन सक्दछौँ, अनि त्यसमा चाहिँ हामी हरेस नखाउँ, नडराउँ, तर प्रभुलाई हेरौँ है, प्रभुलाई प्रेम गर्न नछोडौँ। अनि यो चाहिँ तपाईँ मेरो भलाइको लागि चाहिँ, भलाइको एउटा लागि चाहिँ नि प्रभुले चाहिँ प्रयोग गरिरहनु भएको हुँदछ। अनि दोस्रो बुँदामा चाहिँ आँधीबेरी परमेश्वरको परीक्षाको एउटा चाहिँ माध्यम हो अथवा एउटा जाँचको माध्यम पनि हो। अनि उहाँ आफैलाई तिनीहरूका प्रकट गर्नुहुँदछ है। जब येशू ख्रीष्ट पानीमाथि हिँड्दै आउनुभयो, चेलाहरूले उहाँलाई चिन्न सकेनन् त्यहाँ चाहिँ है। एकदमै रातको समयमा थियो है। तिनीहरूले उहाँलाई भूत भनेर ठाने होइन। जब नजिक नजिक आइरहेको देखे पानीमाथि हिँड्दै, तिनीहरू चाहिँ डराए, तिनीहरूलाई भूत, ओहो भूत आयो भनेर डराए तिनीहरू होइन। तर परमेश्वरलाई धन्यवाद। अनि येशू चाहिँ त्यहाँ चाहिँ शान्ति, एउटा शक्ति अनि ढाडसको सन्देश लिएर अनि जानुभएको थियो होइन। नडराऊ भनेर उहाँले साहस गरेर नडराऊ भन्नुहुन्छ। त्यहाँ चाहिँ एउटा सम्भावनाको वचन लिएर चाहिँ त्यहाँ चाहिँ जानुभयो होइन। चेलाहरूलाई भन्नुभयो नडराऊ, म नै हुँ। अनि जीवनको आँधीबेरीमा चाहिँ परमेश्वर हामीमा प्रकट हुने यस्तो, हामीमा भएको यस्तो समस्याहरूमा चाहिँ यो जीवनको आँधीबेरीमा चाहिँ परमेश्वर हामीमा प्रकट हुने यस्तो खालको एउटा क्षमता चाहिँ उहाँमा हुँदछ, जुन कुरा हामीले कहिले पनि सोचेका हुँदैनौँ र यस्तो समयमा हामी सायद सोच्न पनि सक्दैनौँ है। उहाँमा यस्तो खालको क्षमता हुँदछ है। यस्तो परिस्थितिहरूमा उहाँमा यस्तो खालको क्षमता छ कि उहाँ हामीसँग प्रकट हुनुहुन्छ कुनै न कुनै माध्यमबाट। अनि यो कुरा हामीले कहिले पनि सोचेका हुँदैनौँ सायद है। त्यस्तो समयमा, यो आँधीबेरीको समयमा हामीले ती कुरा हामीले सोची पठाउँदैनौँ होला सायद। मानिलिउँ एउटा हामीमा यस्तो खालको आँधीबेरी आएको छ, एकदमै पैसाको आर्थिक समस्या खाँचो छ है। अबको एक हप्ताभित्र चाहिँ हामीलाई चाहिँ एकदम भनौँ न यति पैसा चाहिँ चाहिएको छ कि कसैलाई दिनुपर्ने छ, यतिभित्र यो समयभित्र दिनै पर्ने छ पैसा। अनि तपाईँलाई मलाई के हुन्छ, दिनै पर्ने छ है, त्यो जसरी हुन्छ त्यो पैसा दिनै पर्ने छ। अनि तपाईँलाई मलाई के हुन्छ, छटपट्टि सुरु हुन्छ हो कि होइन भन्नुहोस् त? जेसुकै होस्, सायद तपाईँहरू बिरामी हुनुहोला, अप्ठ्यारो परिस्थितिमा हुनुहोला, तर एउटा एक हप्ताभित्र हामीले कसैलाई पैसा बुझाउनु छ भने अब पैसा छैन, पैसा हेऱ्यो पैसा कम्ती मात्र छ, अब कताबाट ल्याएर दिने कि एक महिना अलि धेरै समय भए पनि हो भन्नुहुन्थ्यो। जब एक हप्ताभित्र समय दिनु, एक हप्ताभित्र पैसा दिनुपर्ने छ उसलाई, अनि त्यो समयमा चाहिँ अनि हामी चाहिँ त्यो आँधीबेरीमा फसिसकेपछि अनि सबभन्दा पहिला तपाईँहरू मैले सोच्ने, तपाईँहरू ममा आउने सोच चाहिँ के हुन्छ है? सबभन्दा होइन नडाँटिकन भन्नुपर्दा होइन, कति हुनुहुन्छ सायद पहिला प्रभुमा घुँडा टेकेर प्रार्थना गर्नेहरू पनि हुँदछ, तर कति समय झट्ट सोच आउने भनेको चाहिँ हामी मानव जातिमा चाहिँ साथीभाइतिर हुन्छ कि कता हुन्छ होइन, परमेश्वरलाई खोज्नभन्दा पहिला हाम्रो खोजाइ चाहिँ कसरी हुन्छ, पैसा कसरी हुन्छ, बाटो एउटा तरिका चाहिँ हामीले चाहिँ खोजिरहेको हुन्छ कि उति नै खेरै। तर त्यो समयमा चाहिँ यदि हामीले यो कुरा जान्न सक्यौँ भने चाहिँ असम्भव केही पनि छैन कि पैसालाई सबै कुरा बनाउनु त प्रभु हुनुहुन्छ, प्रभु मलाई जुटाउनु तपाईँ हुनुहुन्छ भनेर जब हामी सबभन्दा पहिला उहाँमा घुँडा टेक्दछौँ भने चाहिँ अवश्य पनि असम्भव चाहिँ हुँदैन है। आमेन। यही सोच नआउनाले चाहिँ आज तपाईँहरूमा चाहिँ कति समय चाहिँ हामी चाहिँ ती आँधीबेरीमा चाहिँ फसिरहेका हुँदछौँ, त्यो समस्याहरूमा फसिरहेका हुँदछौँ। किनकि हामी यो कुरा बुझ्न सक्दैनौँ कि त्यो समस्याहरूभन्दा नि महान चाहिँ हाम्रो प्रभु हुनुहुँदछ। त्यो समस्यामा चाहिँ हामीलाई चाहिँ अझै समस्याले बिथोलिरहेको हुँदछ कि त्यो सोचलाई नै हाम्रो के गरिदिन्छ त, त्यो प्रभुतिर जाने सोच चाहिँ हटाइदिइरहेको हुँदछ। त्यस कारणले पनि यो परिस्थितिमा हामीले चाहिँ यो बुझ्नु पर्दछ कि उहाँ चाहिँ यी सबै कुराहरूभन्दा पनि महान हुनुहुन्छ। अनि जब उहाँ हाम्रो आँधीबेरीमा यो परिस्थितिमा हिँड्दै हाम्रो नजिक आउनुहुन्छ नि, तब उहाँले हामीलाई एउटा आशाको अनि एउटा विश्वासको सन्देश चाहिँ दिनुहुँदछ, जसरी यहाँ चेलाहरूलाई पनि दिनुभएको छ होइन, नडराऊ, साहस गर, म नै हुँ, एउटा शान्तिको सन्देश। जब उहाँले तिनीहरूलाई साहस गर, नडराऊ भन्नुभयो नि, त्यो समयमा पनि तिनीहरू आँधीबेरीमा नै थिए है, त्यो तुफानमै थिए। अनि उहाँको शक्तिद्वारा अनि परमेश्वरको पुत्रले चाहिँ हामीले हाम्रो आँधीबेरीको बिचमा पनि साहस, शक्ति अनि शान्ति दिन सक्नुहुन्छ है, जुन कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। फिलिपी 4:6 र 7 पनि हामी हेर्नेछौँ, कसैले पढिदिनु होला।
कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गरौँ र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन।
आमेन है। अनि त्यही कुरा हामी यस खण्डमा पाउँदछौँ। हाम्रो सबै परिस्थितिमा जब हामी उहाँलाई हेर्दछौँ, धन्यवाद सहित हामी उहाँलाई खोज्दछौँ है, अनि हाम्रो समझले नै भ्याउन नसक्ने परमेश्वर शान्ति अनि तपाईँ मेरो हृदयमा चाहिँ आउनेछ। अनि हाम्रो हृदयलाई चाहिँ, हाम्रो जीवनलाई चाहिँ प्रभुमा रक्षा गर्नेछ भनेर यस खण्डले तपाईँहरूलाई सिकाउँदछ। अनि अर्को शान्तिको सन्देश पनि दिँदछ। जब येशू देखा पर्नुभयो त्यहाँ चाहिँ, अनि उहाँ आफ्नो पहिचान घोषणा गर्दै आउनुभएको छ, म हुँ है, म नै हुँ, नडराऊ। येशू चेलाहरूलाई चाहिँ नडराऊ, म नै हुँ भनी साहस दिँदै हुनुहुन्छ। जब हामी यो उहाँको पहिचानलाई अथवा यो म नै हुँ भन्ने सत्यतालाई अथवा उहाँ चाहिँ शक्तिशाली अनि महान हुनुहुन्छ भन्ने बुझ्दछौँ नि, तब चाहिँ हामी हाम्रो परीक्षा अनि यो हाम्रो जीवनमा आउने आँधीबेरीको बिचमा पनि आशा र विश्वास साथ अनि एउटा शान्तिको आनन्द चाहिँ हामीले चाहिँ लिन सक्दछौँ है। उहाँलाई यो परिस्थितिहरूबाट हामीले चाहिँ उहाँलाई हेरिरहन सक्दछौँ। कतिखेर त जब यो परिस्थितिमा, जब हामी यो परिस्थितिबाट जाँदाखेरि जब हामी बुझ्छौँ नि कि येशू ख्रीष्ट चाहिँ उहाँ नै हुनुहुन्छ है, उहाँको त्यो सत्यतालाई, उहाँ शक्तिशाली हुनुहुन्छ, त्यो उहाँको महानतालाई हामी बुझ्छौँ नि, मनन गर्छौँ नि, तब यो परिस्थितिहरूमा चाहिँ, यो परिस्थितिहरूबाट भएर जाँदै गर्दा पनि हामी चाहिँ एउटा शान्तिको आनन्द चाहिँ हामीले लिन सक्दछौँ है। यो परिस्थितिहरूमा हामी हरेस खाँदछौँ, निराश हुँदछौँ, म डुबेँ, किनकि हामीले उहाँलाई बुझ्न सकिरहेका हुँदैनौँ। उहाँको त्यो महानतालाई, उहाँको त्यो शक्तिशाली कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा बुझ्न सकिरहेका हुँदैनौँ। जब हामी बुझ्दछौँ नि, अनि त्यो परीक्षालाई चाहिँ हामीले सजिलै जित्न सक्दछौँ। जब हामी उहाँलाई त्यो हाम्रो परिस्थितिहरूबाट उहाँलाई हेर्दछौँ, खोज्दछौँ बुझेर उहाँलाई, अनि त्यहाँ चाहिँ हामी चाहिँ सजिलै ती कुराहरूलाई हामी पार गर्न सक्दछौँ। अनि अर्को छ सम्भावनाको सन्देश। यीशुले चेलाहरूलाई एउटा सन्देश दिनुभयो है, नडराऊ। यसको मतलब चाहिँ कहिले पनि नडराऊ होइन, डराउनु हुँदैन। जस्तोसुकै परिस्थिति आओस् नडराऊ, नआत्तियो। अनि हामीले यो कुरा बुझ्नुपर्छ कि येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको हर हिस्सामा चाहिँ उहाँले चाहिँ एउटा कन्ट्रोल राखिरहनु भएको हुँदछ है। हामीले यो कुरा बुझ्नुपर्छ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँमा सबै शक्ति छ र मात्र हामी चाहिँ त्यो अवस्थामा पुग्छौँ जहाँ जीवनको आँधीबेरी अथवा तुफानको बिचबाट पनि उहाँमा अनि भरोसा अनि आशा चाहिँ हामीले गर्न सक्दछौँ। हो, यस्तो जीवनको अप्ठ्यारो परिस्थितिमा हामीले उहाँलाई कसरी भरोसा गर्न सक्छौँ त? मानिलिउँ एउटा हामी सानो बच्चा हुँदाखेरि के गर्थ्यौँ त? हामी चाहिँ हाम्रो आमा बाबामा चाहिँ एकदमै पूर्ण भरोसा गर्थ्यौँ नि, होइन? गर्थ्यौँ गर्थेनौँ? ल हेरौँ त एकचोटि, ल सानो बच्चा हुँदाखेरि हामीलाई केही कुराको पैसा चाहियो भने खुर्र गयो आमा बाउ थियौँ, त्यो भरोसा हुन्थ्यो क्या, आमा मलाई पैसा चाहियो, बाबा मलाई यो चाहियो। अनि कतै हामीले सानोमा लडेर चोट लाग्यो भने हामी सबभन्दा भागेर कहाँ जान्थ्यौँ होइन? त्यो सानो अहिले पनि हेऱ्यो भने सानो बालबालिका हाम्रो बच्चाहरूले हेऱ्यो भने सानो बच्चाहरू है, अहिले ठुलो भएपछि त ठिकै छ, ठुलो भएपछि पैसा चाहियो भने सायद हामी हाम्रो साथीभाइहरूसित पनि हामी माग्न सक्दछौँ, सायद हामी काम गर्न सक्दछौँ, आफै आफै म्यानेज गर्न सक्दछौँ कि होइन। घाउ कतै काट्यो भने अहिले त आफै हस्पिटल जान सक्छौँ, आफै के मलम सलम के ब्यान्डेजहरू बाँध्न सक्दछौँ। तर जब सानो हुँदछौँ हामी चाहिँ हाम्रो आमा बाबा भनेर पूर्ण भरोसा गर्दथ्यौँ के, हो नि? जे भए पनि हामी खुर्र भागेर जे चाहियो हामी खुर्र आमा बाबु होइन। अनि त्यस्तै हाम्रो जीवन पनि है, कति समय हामी चाहिँ हाम्रो परिस्थितिहरूमा त्यो सानो बच्चाले उसको अप्ठ्यारो परिस्थितिमा डर लाग्यो भने आमा थिम कुदेर जान्थ्यो होइन, आमा बाउ थिम आफ्नो परिवारसँग, किनकि उसमा चाहिँ थाहा थियो कि मेरो आमाले चाहिँ मलाई बचाउँछ हुन्छ नि होइन। अब एउटा बच्चालाई मैले भिडियोमा हेर्दै थिएँ, यो माथि राखेर अब बाउ चाहिँ तलबाट आउनु आइज भन्छ होइन, अरूले गर्दाखेरि चाहिँ आएन कि, अनि जब उसको बाउ गएर गर्दाखेरि चाहिँ बच्चा झ्याम्मै हम्फालिदिने कि त्यो माथिबाट पनि होइन, एउटा विश्वास हुन्छ नि त उसमा, मलाई चाहिँ बचाउनुहुन्छ अवश्य पनि। डर लागेको समयमा आमालाई बोलाउँछ किनकि मलाई मेरो डरमा चाहिँ उहाँले बचाउनुहुन्छ भन्ने हाम्रो चाहिँ त्यो विश्वास हुँदछ। त्यस्तै गरेर जब हामी बुझ्न सक्दैनौँ नि, जबसम्म हामी ख्रीष्टको त्यो शक्तिशालीलाई, उहाँको त्यो महानतालाई, अनि मैले यही कुराहरू विचार गर्दै थिएँ नि, कति समय मैले पनि ती कुराहरूलाई बुझिराखेको हुँदैन, किनकि हामीलाई गाह्रो हुँदछ त्यो परिस्थितिमा, हामी चाहिँ अरू अरू उपायहरू खोजिसकेका हुँदछौँ। जब हामी यो परिस्थितिमा उहाँको त्यो महानतालाई, उहाँ चाहिँ यी सबै कुराहरूभन्दा पनि महान हुनुहुन्छ भनेर हामी बुझ्दछौँ, जान्दछौँ भने चाहिँ अनि तपाईँ र मलाई चाहिँ त्यहाँ चाहिँ सुरक्षाको महसुस गर्दछौँ। अनि त्यो कठिनाइ हाम्रो आँधीबेरीबाट चाहिँ हामी चाहिँ सजिलै पार गर्न सक्दछौँ, किनकि तपाईँ र मलाई थाहा हुन्छ नि, त्यो बच्चालाई थाहा हुन्छ नि त, मेरो बाबुआमाले मलाई सुरक्षा गर्छ, मेरो बाबुआमाले मलाई दिन्छ। सानोमा ठुलो भएपछि त ठिकै छ, आफैले पनि गर्न सक्दछ, तर त्यो सानो बच्चाले हेऱ्यो भने अनि त्यस कारणले गर्दा आज तपाईँ र मैले चाहिँ जान्न चाहिँ जरुरी छ अझै उहाँलाई भित्रबाट, उहाँ के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ, सबै कुरामा उहाँले अधिकार गर्नुहुँदछ। अनि यहाँ चाहिँ अर्को कुरा हेरौँ, जब जीवनका आँधीबेरीहरू, तुफानहरू हाम्रो वरिपरि मडारिरहेका हुन्छन् है, उर्लिरहेका हुन्छन्, त्यो समय यदि हामीले येशू ख्रीष्ट अनि यी आँधीबेरी तुफानहरूको पनि मालिक हुनुहुन्छ भने चाहिँ यसलाई मालिक हुनुहुन्छ अनि यसलाई चाहिँ उहाँले चाहिँ अधीन गर्नुहुन्छ भन्ने त्यो सत्यतालाई चाहिँ पक्रिराख्न सक्यो भने पनि अनि हामी यस्ता अप्ठ्यारो तुफानहरूबाट पनि हामी परिस्थितिहरूबाट चाहिँ हामी उम्कन सक्दछौँ अनि उहाँसँग त्यो छालहरूमा चाहिँ हामी हिँड्न सक्दछौँ। हामीलाई थाहा छ यहाँ चाहिँ पत्रुस पानीमाथि हिँडेको है हो, एउटा असम्भव कुरा थियो होइन। अनि पत्रुसको पानीमाथि हिँडाइ चाहिँ धेरै समय चाहिँ के भयो, टिक्न सकेन होइन, हो नि। एकछिन हिँड्यो, एकछिन हिँड्यो, प्रभु म पनि पानीमाथि तपाईँसँग हिँडेर आउँछु भन्दा एकछिन हिँड्यो, अनि उसको त्यो हिँडाइ चाहिँ धेरै बेर टिक्न सकेन। अनि एक क्षणमै उनले चाहिँ प्रभुबाट आफ्नो आँखा हटाएर अनि उसले चाहिँ वरपरको त्यो छालहरूलाई देख्न थाल्यो। अनि के भयो त, के भयो, डुब्न थाल्यो। अनि फेरि प्रभुले उठाउनु भएको कुरा हामी पाउँदछौँ। प्रभुले आऊ आऊ हिँड हिँड पनि भन्नुभयो, आऊ भनेर पनि बोलाउनु भएको। त्यो विश्वासले हिँड्दै थियो होइन, हिँड्दै थियो। तर एक क्षणमा नै प्रभुबाट आफ्नो आँखा हटाएर जब वरपरको छालहरूलाई देख्न थाल्यो नि, समस्याहरूलाई देख्न थाल्यो नि, अनि ऊ चाहिँ डुब्न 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 थाल्यो। आज तपाईँ मेरो जीवनमा यस्तो धेरै छालहरू छ होइन। अनि यो परिस्थितिबाट चाहिँ हामीले चाहिँ परमेश्वरलाई हेर्ने, उहाँलाई खोज्ने त्यो कुरा चाहिँ सिकाउँदछ। हाम्रो जीवनमा यस्ता, हाम्रो वरपर यस्ता धेरै कुरा छालहरू छन् के, यस्ता धेरै यस्ता कुराहरू छन् जसले चाहिँ हामीलाई खिच्दछ, डुबाउनु खोज्दछ। यो बाटो भएर चाहिँ हामीले ख्रिस्टलाई पछ्याउने, उहाँलाई हेर्ने चाहिँ हामी चाहिँ हुनुपर्दछ भनेर नै यस खण्डले तपाईँलाई मलाई सिकाउँदछ। अनि यहाँ चाहिँ पत्रुसले कस्तो निर्णय गरेको छ हेर्नु, त्यहाँ 12 जना चेलाहरू थिए, तर पत्रुसले चाहिँ ऊ एक्लैले त्यहाँ निर्णय गरेको छ, प्रभु म पनि पानीमा हिँड्छु, यदि तपाईँ हुनुहुन्छ भने म पनि पानीमा हिँड्छु भनेर कस्तो निर्णय गरेको छ पत्रुसले हेर्नु त। त्यहाँ पत्रुस एकजना मात्रै छ कि यस्तो निर्णय गर्ने, प्रभुसँग त्यो छालमा पानीमा हिँड्ने। कति समय हामीले तपाईँ र मैले चाहिँ नि यस्तो कति समय चाहिँ तपाईँ र मैले पनि यस्तो निर्णय गर्न चाहिँ हामी सक्दैनौँ कि है। हामी चाहिँ त्यस्तै पत्रुसले जस्तै निर्णय गर्ने, एउटा निर्णय लिन सक्ने पनि हुनुपर्दछ, ताकि त्यत्तिकै बस्ने मात्र होइन। यदि त्यो पत्रुस पनि त डुङ्गामा मात्रै पनि त बस्न सक्ने नि त होइन, चेलाहरूसँगै, अरू चेलाहरूसँगै सँगै बसेको भए पनि उनले सक्थ्यो नि त होइन त्यही। तर उमा चाहिँ एउटा निर्णय पनि आयो कि होइन, उसले अझै प्रभुलाई जान्न सक्यो, ओहो प्रभु तपाईँ हुनुहुन्न रहेछ। यदि पत्रुस डुङ्गामा नै अरू चेलाहरूसँगै बसेको भए उनले अझै प्रभुलाई नजिकबाट अझै जान्न सक्दैन थियो कि होइन, जुन कुरा त्यहाँ हुनुपर्ने थियो त्यो उसले अझै प्रभुको त्यो शक्तिलाई उसले महसुस गर्न सक्दैन थियो कि। आज हामी विश्वासी जीवनमा पनि तपाईँ र म पनि कति समय चाहिँ हामी सजिलो कुराहरू, एउटा सहजता, सफलता मात्र चाहन्छौँ कि है, यस्तै कुराहरू मात्रै रोजेका हुन सक्दछौँ है, हो नि। हामी सफलता मात्रै चाहँदछौँ, हामीले यस्तै सहजताको कुराहरू रोज्दछौँ। अनि यस खण्डबाट अनि हामीले केही कुरा प्राप्त गर्न अथवा अगाडि बढ्नलाई यस्ता निर्णयहरू पनि गर्नुपर्ने हुन्छ, जुन कुरा चाहिँ तपाईँ र मलाई चाहिँ सहजता लाग्दैन है, अप्ठ्यारो लाग्न सक्दछ, जुन कुरा तपाईँ र मलाई स्वीकार्य हुन नसक्ला। कति समय यस्तो कुराहरूको बाटो भएर पनि हामीले हिँड्नुपर्दछ र यी कुराहरूलाई पनि रोज्नुपर्दछ भनेर पनि सिकाउँदछ। अनि भन्नुको मतलब चाहिँ आज हामी डुङ्गामा भएका चेलाहरू जस्तै अनि सुरक्षित भएर होइन, हो ल सुरक्षित छौँ भनेर डुङ्गाभित्र नै बस्ने कि पत्रुस जस्तै साहस गरेर म पनि छालहरूसँग तपाईँसँगै हिँड्छु प्रभु भनेर बाहिर आउने त है। अनि हामीले कस्तो कदम चाल्ने भनेर चाहिँ निर्णय गर्नु चाहिँ जरुरी छ होइन। उसमा शङ्का पनि छ होइन, तर पनि एउटा निर्णय उसले गरेको छ कि प्रभु म पनि तपाईँसँगै हिँड्छु, किनकि त्यो छालमा हिँड्नु त सजिलो कुरा होइन नि, त्यो पानीमाथि हिँड्नु सजिलो कुरा होइन, तर पनि उसले निर्णय गरेको छ। त्यस कारणले गर्दा पनि आज हामीले पनि निर्णय पनि गर्नु जरुरी छ कि होइन, कति समय प्रभु यस्तो हामीले येशू ख्रीष्टको जीवनलाई हेऱ्यौँ भने होइन, बाल्यकालदेखि हामी हेऱ्यौँ भने कति धेरै दुःख कष्टहरू कति कुराहरू उहाँले सहनु भएको छ होइन, सबै कुरा हामीलाई थाहा छ। अनि के हामीले आज प्रभुलाई भन्न सकेको छ, प्रभु म पनि तपाईँको जस्तै बाटो भएर हिँड्न सक्छु, चाहन्छु, म तपाईँ जस्तै पानीमाथि हिँड्न चाहन्छु। अनि अर्को छ आँधीबेरी चाहिँ परमेश्वरको गवाईको माध्यम पनि हो। अनि यो आँधीबेरीहरूले चाहिँ अनि तिनीहरूले चाहिँ परमेश्वरको शक्तिको गवाई दिँदछन् है। यीशुले आँधीलाई शान्त गर्नुभयो है, के भनेर शान्त गर्नुभयो? शान्त हो भनेर भन्नुभयो भयो होइन नि। उहाँ जब डुङ्गामा अघि नै हामीले हेरेको थियो, डुङ्गामा बस्नुभयो तिनीहरूसँग, अनि आँधी चाहिँ शान्त, त्यहाँ अटोमेटिक आँधी चाहिँ शान्त भएको कुरा हामी पाउँदछौँ। उहाँले केही पनि भन्नु भएन, उहाँ चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र समुद्र चाहिँ शान्त भएको कुरा हामी पाउँदछौँ। जब समुद्र शान्त भयो अनि चेलाहरूले थाहा पाए कि तिनीहरू चाहिँ परमेश्वरको उपस्थितिमा छन् र तिनीहरूले उहाँलाई स्वीकार गरे र उहाँको आराधना गरेको कुरा हामी पाउँदछौँ 33मा है। अनि उहाँको सामु उनीहरू चाहिँ झुके। अनि जीवनको आँधीबेरी अनि अथवा यो जीवनको आँधीबेरीमाथि चाहिँ उहाँको शक्तिले उहाँको व्यक्तित्वको गवाही दिँदछ। अनि यी कुराले हामीलाई बताउँछ कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँले हाम्रो जीवनको सबै परिस्थितिहरूमा चाहिँ अधीन गर्नुहुन्छ भनेर पनि यी कुराले हामीलाई सिकाउँदछ। अनि जब तपाईँ मेरो जीवनमा यस्ता अनि आँधीबेरी तुफानहरू आउँदछ अनि विभिन्न समस्याहरू आउँदछ अनि तपाईँ र म चाहिँ घुँडा टेकेर उहाँको सामु आराधना गर्न चाहिँ सक्नुपर्दछ, जसरी चेलाहरू फेरि त्यही अवस्थामा आएको हामी पाउँदछौँ। अनि सबै कुराहरू है हामीमा जीवनमा भोग्नुपर्ने सबै कुराहरू, कामहरू जेसुकै होस्, सबै कुराहरू आज तपाईँ र मेरो विपरीत हुँदाखेरि हाम्रो परिस्थितिहरू खराब देखे तापनि होइन, छालहरू आए पनि उहाँको इच्छालाई स्वीकार गर्न र उहाँलाई प्रेम गर्न चाहिँ हामी चाहिँ इच्छुक हुनुभन्दा बढी चाहिँ अरू केही कुराहरू चाहिँ प्रभुमा तपाईँ र मेरो विश्वासलाई चाहिँ प्रकट गर्दैन है। यी कुराहरू चाहिँ हाम्रो विश्वासलाई प्रकट गर्न चाहिँ यी परिस्थितिहरूबाट पनि हाम्रो विश्वासलाई प्रकट गर्न चाहिँ है उहाँको इच्छालाई स्वीकार गर्ने र उहाँलाई प्रेम गर्न चाहिँ हामी इच्छुक चाहिँ हुनुपर्दछ है। हामी उहाँको सामु जाउँ, आराधना गरौँ होइन, विश्वास गरौँ, अनि यसले चाहिँ प्रभुलाई चाहिँ सम्मान गर्दछ। बुझ्दै हुनुहुन्छ केही कुराहरू है। अनि जीवनको आँधी तुफानहरूमा चाहिँ म अन्त्यमा आइसकेको छु है, अन्त्यमा आइसकेको छु। अनि हाम्रो जीवनमा आउने यस्ता परिस्थितिहरू जीवनको आँधी तुफानहरूमा चाहिँ अनि तपाईँ र मलाई चाहिँ हामीलाई चाहिँ भनौँ त्यो आशिष देख्न चाहिँ गाह्रो हुँदछ है। यो परिस्थितिहरूबाट चाहिँ यो जीवनको आँधीबेरी तुफानहरूमा चाहिँ हामीलाई चाहिँ आशिषहरू देख्न चाहिँ गाह्रो हुँदछ र कहिलेकाहीँ हामीले यो कल्पना गर्न पनि गाह्रो हुँदछ। यो परिस्थिति के मेरो लागि आशिषको लागि आएको होला र यस्तो यस्तो कष्ट, यस्तो दुःख, ओहो यो छालहरू म डुब्नै लागेँ, अब उठ्नै सक्दिनँ होला, कति समय यो चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशिष होइन होला भनेर है हामीले कल्पना पनि गर्न सक्दैनौँ। अनि यो कल्पना गर्न गाह्रो हुन्छ कि प्रभुले तपाईँ र म जेबाट गुज्रिरहेका छौँ त्यसबाट कुनै अनि एउटा राम्रो कुरा चाहिँ ल्याउनुहुन्छ है। हामी जेबाट गुज्रिरहेका छौँ, प्रभुले तपाईँ र मेरो जीवनमा यस्ता परिस्थितिबाट गुज्रिरहेका छौँ नि, अनि त्यसबाट चाहिँ प्रभुले केही राम्रो असल कुराहरू ल्याउनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ अलिकति कल्पना गर्न पनि कति समय हामीलाई गाह्रो हुँदछ। अनि आज हामीले के कस्तो सामनाहरू गर्दैछौँ, के कस्तो आँधी तुफानहरू तपाईँ मेरो जीवनमा हामीले भोग्दैछौँ, त्यो आँधी तुफानको बाटो भएर तपाईँ र म चाहिँ हिँड्दैछौँ है। तर तपाईँ र मैले यस्तो व्यक्तिलाई चिन्छौँ जो चाहिँ त्यो आँधी र त्यो छालहरूमाथि पनि उहाँ चाहिँ के गर्नुहुन्छ, हिँड्नुहुन्छ है। हामी कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ, कस्तो आँधी तुफानमा छालमा हामी परिरहेका छौँ त्यो थाहा छैन, तर हामीलाई थाहा, तपाईँलाई मलाई थाहा हुनुपर्दछ कि त्यो आँधी तुफानको त्यो छालहरूमाथि पनि हिँड्ने चाहिँ एउटा यस्तो व्यक्ति हुँदछ जो चाहिँ सबै कुराहरूमा चाहिँ एउटा नियन्त्रण गर्नुहुँदछ। ती सबै कुराहरूमा चाहिँ उहाँले चाहिँ अधिकार गर्नुहुँदछ।
अनि त्यस कारण पनि हाम्रो आवश्यकताहरू उहाँकहाँ ल्याउँ है। उहाँले तपाईँ र मलाई सुन्नुहुन्छ, सहायता गर्नुहुन्छ, उठाउनुहुन्छ। अनि हाम्रो आवश्यकताहरू उहाँको सामुन्ने राखौँ अनि उहाँलाई हाम्रो जीवनमा चाहिँ एउटा उहाँको बाटो चाहिँ बनाउन दिउँ। त्यो बाटो चाहिँ हामीले चाहिँ बनाउन दिनुपर्छ येशू ख्रीष्टलाई है। आज तपाईँ र म पनि सायद हामी येशू ख्रीष्टसँगै हिँड्दैछौँ, त्यो छालमा हिँड्दैछौँ होइन। यो जीवनको यात्रामा हामी चाहन्छौँ येशू ख्रीष्ट जस्तै भएर जिउन चाहन्छु, प्रभु म तपाईँ जस्तै भएर हिँड्न चाहन्छु। अनि यो हिँडाइको क्रममा जब हामी एक क्षणमै जब हाम्रो आँखा चाहिँ भनौँ न उहाँको मार्गलाई छोड्छौँ अथवा उहाँबाट हामी नजर हटाइहाल्छौँ अनि हाम्रो वरपरको छालहरूले चाहिँ तपाईँ र मलाई डुबाउन खोज्दछ है। जस्तै पत्रुस चाहिँ प्रभुलाई हेर्दै हिँड्दै थियो, जब एक क्षणमा उसले चाहिँ आफ्नो नजर हटायो ख्रीष्टबाट अनि ऊ चाहिँ वरपरको छालहरूलाई समस्याहरूलाई देख्न पुग्यो अनि ऊ चाहिँ डुब्न लाग्यो। आज हामी पनि त्यो बाटोभरि हिँड्दैछौँ अनि यो हिँड्ने क्रममा चाहिँ हाम्रो दृष्टि हामीले चाहिँ कसमा लगाउँदैछौँ है? निरन्तर हामी ख्रीष्टमा हाम्रो दृष्टि लगाउँदैछौँ कि हाम्रो वरपरका छालहरूमा हाम्रो समस्याहरूलाई हेर्दै हामी निराश भएर बसेका छौँ कि है? अथवा हाम्रो संसारको एउटा माया, लालच, धन सम्पत्ति होइन, जसले हामीलाई चाहिँ डुबाउँदछ कि हामी चाहिँ यस्ता कुराहरूलाई हाम्रो दृष्टि गरिरहेका छौँ। हाम्रो फोकस चाहिँ कि यस्ता कुराहरूमा धेरै भइरहेको छ। अनि मलाई पनि जब वचन तयार गर्दै थिएँ मलाई आशिष लाग्यो, मैले यही खण्ड पढ्दै थिएँ है, अनि एकदमै आशिष लाग्यो मलाई। अनि कति समय हामीले चाहिँ हाम्रो वरपरका समस्याहरूलाई मात्रै हेर्दछौँ अनि ख्रीष्टलाई चाहिँ बुझ्न सकेका हुँदैनौँ। वरपरका समस्यालाई हेर्दछौँ, हाम्रो भएका परिस्थितिहरूलाई हेर्दछौँ, हामी निराश हुँदछौँ अनि उम्कने बाटो खोजिरहेका हुँदछौँ होइन, के गरौँ, कसलाई भनौँ, के गरौँ होइन। जब हामीले बुझ्यौँ नि, हामीले हो बुझ्यौँ, जब हामीले कसरी सजिलो हुँदो रहेछ त, जब हामी प्रभुलाई जान्दछौँ भने जान्नु पऱ्यो कि जब एउटा सानो बालकले उसले थाहा हुँदछ मेरो आमाबाबुले मेरो सुरक्षा गर्दछ, जे भयो भने ऊ दौडेर आमाबाबुथिम पुग्दछ र उसले सुरक्षा पाउँदछ, ढुक्क हुँदछ आफ्नो आमाबाबुथिम गएर बस्नलाई। अनि जब हामीले बुझ्दछौँ नि कि ख्रीष्ट प्रभु चाहिँ हाम्रो सुरक्षा हुँदछ, उहाँ यी सबै आँधी तुफानहरूभन्दा पनि उहाँ चाहिँ महान हुनुहुन्छ भनेर जब हामी बुझ्दछौँ भने अनि तपाईँ र मलाई चाहिँ सहज हुँदछ। त्यो आँधीबेरीको बाटोबाट पनि हामी ख्रीष्टलाई हेर्न सक्यौँ भने चाहिँ तपाईँ र म चाहिँ ती कुराहरू चाहिँ सजिलै पार गर्न सक्दछौँ र हाम्रो जीवनमा प्रभुले अवश्य पनि केही असल कुराहरू चाहिँ त्यस पछाडि चाहिँ ल्याउनु हुनेछ। आमेन। अनि आजको वचनले यही उत्साह दिँदछ कि हाम्रो सबै परिस्थितिमा हामी ख्रीष्टलाई हेरौँ होइन, हाम्रो समस्याहरूभन्दा चाहिँ उहाँ महान हुनुहुन्छ अनि सबै कुरामाथि उहाँ चाहिँ अधिकार गर्नुहुँदछ। त्यस कारणले हामी नडराउँ र प्रभुको वचनले पनि त्यही कुराहरू सिकाउँदछ, हामी डराउने छैनौँ, नडराउँ। सायद हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति आओस् होइन, धेरै समय म पनि यस्ता परिस्थितिहरू गुज्रिरहेको थिएँ होइन, र फेरि पनि आउँदछ, तर पनि यी परिस्थितिहरूमा हामी चाहिँ स्थिर रहनु पर्दो रहेछ। आमेन। अनि आजको वचनले यही उत्साह तपाईँले मलाई दिँदछ। अनि वचन यति नै छ। आशा गर्दछु तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छ, केही कुरा आशिष पाउनुभएको छ। र।